नमस्कार दर्शकवृन्दहरू, हाइवे नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी तपाईलाई एउटा रोचक जानकारी लिएर आएको छौँ। वातावरण संरक्षणका लागि एक तिहाई बेलायतीले मासु खान छोडेका छन्। बेलायतीहरूको खाने बानीमा ठूलो परिवर्तन आएको छ। एक रिपोर्ट अनुसार देशका 8 मध्ये एक व्यक्ति शाकाहारी भइसकेका छन् अनि एक तिहाईले मासु खान पुरै छाडिसकेका छन्। 21% मानिस फ्लेक्सिटोरियन अर्थात् खानामा कुनै नाइनास्ती नगर्ने भएका छन्। यी फ्लेक्सिटोरियन पनि शाकाहारीलाई नै प्राथमिकता दिन्छन् र केही अवसरमा मात्र मासु खान्छन्। यो अध्ययन चेन वेटरोज नामक सुपरमार्केटले गरेको हो। सर्वेक्षणमा 2000 वयस्कलाई संलग्न गरिएको थियो। जलवायु परिवर्तनका कारण मासु र दुग्ध उत्पादनमा कमी ल्याउनै पर्ने अध्ययन प्रतिवेदनमा लेखिएको छ। मासु खानका लागि जनावर पाल्दा कार्बन डाइअक्साइडको मात्रा बढ्ने देखिन्छ। एक्जिक्युटिभ सेफ जोनाथ मुरले शाकाहारीहरूको संख्या बढिरहेको बताए। बोट बिरुवाबाट प्राप्त पोषकलाई अपनाउनु पर्ने उनको भनाइ छ। वेटरोज बेलायतको पहिलो सुपरमार्केट चेन हो र उसले आफ्नो 134 स्टोरमा शाकाहारी सेक्सन सुरु गरेको छ। त्यहाँ 40 भन्दा बढी शाकाहारी खानेकुरा उपलब्ध छन्। भेट्रोसको ब्रान्ड विकास प्रमुख नाताली मिचेलका अनुसार यो वर्ष शाकाहारी खानाको माग बढिरहेको छ। घरमा लगेर बनाउने वा रेडिमेड अवस्थामा रहेको जस्तो भए पनि शाकाहारी खानामै रुचि बढिरहेको छ। सर्वेक्षणका अनुसार शाकाहारीहरूले विगत 5 वर्ष यता जीवनशैली परिवर्तन गरेको बताए। पशुको हितको लागि भनी 55%ले, स्वास्थ्यका लागि 45%ले, वातावरण संरक्षणका लागि 38%ले शाकाहारी बनेको बताए। अनि 55 वर्षभन्दा माथिका मानिसको तुलनामा 18 देखि 34 वर्षसम्मका मानिस शाकाहारी बन्ने सम्भावना बढी छ। धेरैजसो शाकाहारीहरूले सबै किसिमको मासु खान बन्द गरिदिएको बताएका छन्। हामीले यो खबर एजेन्सीको सहयोगमा तयार पारेका हौँ।